ठिक हुन्थ्यो। फोन लगातार यस्तो पानी परेको भएर यस्तो ठिस भएको मौसम चाहिँ अहिले यस्तो छ गाइजहरू होइन। गरेपछि एकदम राम्रो पनि हुन्छ भन्ने सोचिराखेको कि र अहिले दिन पनि राम्रो तर जस्तो
भनेपछि तिनाउभन्दा अलि यता।
तिनाउ खलायो होला। त्यही त नि 12-1 बजेपछि पानी पर्न सुरु, अनि पानी परिहाल्ने यताउति गर्ने। 5:30 बजे, 5:30 बजे। Just I love DJI guys है। डिजिआईको टेस्ट गर्दा एकदम बबाल फ्लेभरै बबाल नआउँछ। Yes guys, welcome back to my new vlog. अहिले चाहिँ होइन अहिले 9 बजेर 20 मिनट गएको छ अनि भ्लग स्टार्ट गर्दैछु। अनि त्यही भएर चाहिँ यताउति गर्नको लागि चाहिँ अब भ्लग सुरुवात गर्दैछु। अब let's see के कस्तो हुन्छ गाइजहरू, किनभने यसबाट र अनि यसबाट कनेक्ट गऱ्यो भने राम्रो हुन्छ, किनभने यसलाई लिएर हिँड्न पनि एकदम क्यारी गर्न पनि सजिलो र अनि कनेक्ट गर्न नि एकदम सजिलो हुने भएको कारणले गर्दाखेरि गाइजहरू होइन। अनि ल्यापटप चाहिँ यहाँ ओपन गरेर ट्याक्कै यत्तिकै राखेको छु क्या ल्यापटप चाहिँ। अनि त्यही भएर चाहिँ त्यत्तिकै ओपन भओस् राखिरहोस् भइरहोस् भनेर त्यत्तिकै राखेको छु होइन। अनि बाहिरतिर जाऊँ निस्क्यौँ होइन। नुहाइधुवाइ गरेर रेडी भएको छु गाइज। यहाँ टक्क लाएर ब्याङ्कमा जानु पऱ्यो। हिजो पैसा अब फोन पे गर्दै भए ठिक हुन्थ्यो, फोन पे नगरेपछि एकदम गाह्रो पनि हुन्छ होइन। अनि मौसम चाहिँ यस्तो लगातार लगातार यस्तो पानी परेको भएर यस्तो ठिस मौसम चाहिँ अहिले यस्तो छ गाइजहरू होइन, हेर्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो छ। कुन बेला के पर्छ होइन, मेबी घाम लाग्दियो भने राम्रो होला भन्ने सोचिराखेको। अब घाम लाग्छ लाग्दैन के हुन्छ कस्तो हुन्छ होइन, घाम लाग्दियो भने त राम्रो हुन्थ्यो भन्ने कुरा हो है। अब घाम लाग्छ कि लाग्दैन। अनि अब त्यहाँ ब्याङ्कमा गएर पैसा हाल्नु पऱ्यो। अनि पैसा सैसा टक्क लाएर चाहिँ अनि तपाईँसँग कुरा गर्दै अनि टक्क लगाएपछि एकदम राम्रो पनि हुन्छ भन्ने सोचिराखेको कि। र अब let's see अब के कस्तो हुन्छ गाइजहरू। अब त्यो कुराहरू गरेपछि एकदम सजिलो र सहज पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अनि भ्लग चाहिँ अब सुरुवात गर्दैछु। अब हिजो चाहिँ त्यो काम खाइदिएको घाँटी चाहिँ अलिअलि दुखिरहेछ कि, हल्का टन्सिल हुन लागेछ कि भन्ने दुखिरहेछ। अब हेरौँ अब के कस्तो हुन्छ। अब बाले चाहिँ त्यहाँ उस गर्नुहुन्छ अनि ब्याङ्कमा पैसा हाल्नु छ, अनि पैसा सैसा हालेर अनि ट्याक्रो टुक्रो गरेर चाहिँ अनि तपाईँलाई भेट्नेछु के। किनभने अब त्यो अब यताउति ब्याङ्कमा गयो पैसा चाहिँ यता हालेँ सिधै ब्याङ्कमा जान्छु, ब्याङ्कमा गएर चाहिँ अनि तपाईँहरू त होइन गाइजहरू चाहिँ उता गएर आएर यताउति गरेको थिएँ होइन। अनि यहाँ फेरि यताउति फोन गरेको थिएँ, बल्ल केराबारी आएको छ अरे बल्ल। अब त्यही भएर त होइन दिनभरि यताउति बस्नु। के भन्नुभएको? हाँ सालामा हाँ ए घन चाहियो भनेको यताउति गर्दा एक घन्टा डेढ घन्टा यत्तिकै बस्यो, काम नपाएर हैरान क्या। काम पाउने भए पो हुन्थ्यो, काम नपाउने भएपछि हैरान हुँदो रहेछ। त्यही भएर चाहिँ दिन पनि राम्रो तर जस्तो के बल्ल उस आउँदैछ अरे, बल्ल ढिलो हुँदैछ। छ साढे है छ छ 6:30 बजे भने खै बा 6:30 बजे आइपुग्छ अरे।
हो।
अँ केराबारी आयो अरे बल्ल।
हो।
केराबारी भनेको कता हो अब?
केराबारी भनेपछि तिनाउभन्दा अलि यता।
तिनाउ खलायो होला। त्यही त नि केराबारी भनेपछि त अनि टाइम।
कहिले त्यो मुडो लेखेको
मुडो
यता आइज भने त्यसलाई खै समाउनु।
समाउनु पर्यो, अब समाउनु पर्यो आमा। ल गर्नु क्या अहिले अनि बल्ल सजिलो हुन्छ। अँ त नि मौसम आमा यस्तो कालो मौसमै कालो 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 केडी जस्तो कालो जस्तो छ है मौसमै। लास्ट होला नि यार। आज यत्तिकै बसी है बा, 2 घन्टा यत्तिकै बस्यो यत्तिकै। अरू छ कि छैन हेर्नु है, अरू छ कि छैन?
छन् नि मुड्का मुड्की त त्यसका सजिलो हुन्छ नि।
अँ
अरू त गर्नु गाह्रो हुन्छ।
होइन क्या अहिले त यति यति गर्नु परेछ, अझ यत्तिकै बस्दा नि यत्तिकै गरिरहेछ या खुट्टा दुख्ला नि फेरि। अब यताउति यहाँ ट्याक ट्याक गर्दा त आवाज आइहाल्छ, ट्याक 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 गर्दा। एकछिन उस गर्नु पऱ्यो गाइस है। अब यो यताउति गरेर सुत्छु भनेर सोचिरहेको थिएँ गाइस होइन। अनि त्यहाँ सुत्नै सकेन क्या फेरि, त्यहाँ बस्दा बस्दै उस भयो क्या गाइसहरू। त्यही बसियो यार गाइस, काम नपाएर यत्तिकै आफ्नो काम नपाए जस्तै भइरहेछ क्या गाइसहरू है। अब कपडाहरू चाहिँ सुक्यो भन्थ्यो भनेको, कपडा सुक्दियो भने अलिकति राम्रो हुन्थ्यो क्या, कपडै नसुक्दिने अनि कपडा नसुकेपछि त अनि गाह्रो हुँदो रहेछ क्या लास्टै। मेबी मेरो विचारमा घाम लाएर यताउति गऱ्यो भए चाहिँ सुक्थ्यो होला के अरे है। अब त उसै हुने के गाइजहरू, अचम्मै लाग्ने यस्तो भइरहेछ क्या मौसम। हेर्नु त आजको मौसम पनि के ठ्याक्कै के 12-1 बजेपछि पानी पर्न सुरु, अनि पानी परिहाल्ने, यताउति गर्ने, यस्तो हैरान के दिमाग खराब भइरहेछ। अब पानी पऱ्यो भने अब अहिले पछि एकछिनपछि भेट्छु होइन। यो पहिला अन गरेर बल्ल त्यो कनेक्ट गर्नुपर्ने रहेछ, फेरि म फेरि के कुरामा बिर्सेर फेरि अनि अप्ठ्यारो भएको है गाइजहरू। त्यो भएर चाहिँ अनि यत्तिकै अहिले आएर यताउति गरेको छ, अनि एकछिन अब यताउति गर्छु र अनि अहिले पछि भेट्छु नि त है। फाइनल चाहिँ अहिले चाहिँ उस गरेर होइन फेरि माथि घर जानु पऱ्यो, फेरि त्यो र मकै लिएर आउनु पऱ्यो भनेर फेरि जानु पऱ्यो होइन। अहिले 5 5:30 बजीतिर फेरि 5:30 होइन 6 6:30 बजीतिर चाहिँ त्यहाँ पुग्नुपर्ने छ पृथ्वी चोकमा। अनि भोलि चाहिँ अब कहाँ जाने भन्ने कुरो चाहिँ म तपाईँलाई एक्साइटेड कुरा चाहिँ अहिले पछि भन्छु। अब यो पुग्नेलाई एकैछिन टुलाउनु। बिहानबाट यो ल्यापटप ओपन गरेको, ओपन गरेर यत्तिकै राखेको, अहिले यत्तिकै यत्तिकै छ होइन। अब अहिले पछि गर्नु पर्ला यसलाई पनि होइन। कता जान्छौ कान्ति, जान्छौ? यहाँ बस, यहाँ बस, यहाँ माथि यता हेर, यहाँ बस। को टुकुरे कुकुने कुकुने कुरो माथि माथि चलो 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 बनाउँछ है त। ओइ गाइजहरू पानी परिसक्यो क्या यार, अलिअलि पानी पानी पऱ्यो जस्तो मानेको है, पानी पानी परेकै रहेछ, स्टिल परेको छ गाइजहरू होइन। यसमा गुन्जिरह्यो भने त ठिक हुन्छ नि त होइन, गुन्जिनु पर्ने आवश्यक पनि छ नि त गाइजहरू होइन। अनि त्यही भएर चाहिँ ओ आमा यसलाई लको र ल्याएको र अघि ए ए ल ल अहिले म फालिदिन्छु क्या, नआत्तिनु, अहिले म फाल्छु यसलाई, फाल्ने कुरा म फाल्छु होइन। तिमी गयो भने नभन्ने, ल हेर्नु त, ल
जाला अनि फेरि।
म गरिदिन्छु, म फालिदिन्छु नि।
हेर्नु यी गु जतातै बनाएर।
ए ल हेर्नुहोस् गाइजहरू, अब यहाँ टक्क लाएर पानी परिरहेको थियो होइन। अनि यताउति गर्दाखेरि के हो के हो के जस्तो कि है। अनि त्यो अनि यो टेस्ट गर्नको लागि पनि मैले उस गर्न खोजिरहेको है गाइजहरू। मेबी अब यसलाई पनि टेस्ट गऱ्यो भने राम्रो हुन्छ भिडियो ब्लगिङमा होइन। अनि डेली ब्लगिङहरू गर्दाखेरि पनि राम्रो देखिन्छ होला, यसमा राम्रो देखिन्छ भन्ने कुरा चाहिँ गरेको होइन। अनि त्यही भएर हो यसको चाहिँ खै मलाई थाहा भएन, अहिले त माथि आएर त हगेन कि अहिले हग्यो होला पक्कै है।
कहिले हगेको होला यो?
अब टेस्टिङ चाहिँ गर्नुपर्ने छ नि त। अब यहाँ चाहिँ क्यामेरा म यहाँ राख्छु है त होइन, तपाईँलाई यहाँ 5:30 बजे, 5:30 बजे रे 6, 6:30 बजीतिर आउँछ अरे त्यहाँ पेट्रोल पम्पमा। अनि त्यही भएर है गाइजहरू यो टेस्टिङ गर्नको लागि चाहिँ होइन क्यामेराबाट चाहिँ कतिको टाढा हुन्छ होइन, यो चाहिँ ठ्याक्कै टाढा हुन्छ कि मेरो हो होइन, कतिको टाढा हुन्छ त। हेलो सुकान्त ल गाइजहरू म यहाँ चाहिँ होइन यहाँ भर्याङमा छु क्या, रेलिङमा छु गाइजहरू।
कति कति?
अनि कतिको टिभी छ टावर, टावर टिभी छ होइन गाइज। अब टावर टिभी चाहिँ हुन्छ नि त होइन, सही हो। त्यो टावर टिभीको होला पक्कै हेरेर त एनसेलको टावर ट्याक टिभी छ नि त होइन, सही हो तरिकाले। अनि जस टिप छ, जस I love DJI guys है। डिजिआईको टेस्ट गर्दा एकदम बबाल फ्लेभरै बबाल नआउँछ होइन। अनि DJI mic mini 2 पनि आएछ सायद गाइजहरू, तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ होइन। यस्तो रहेछ होइन। अब एउटा महँगो खालको चाहिँ 19,500 रहेछ, त्यो 1,000को केही फरक परेन। यसमा चाहिँ फेरि एक्टिभ नोइस क्यान्सलेसन पनि छ, उसमा चाहिँ क्यान्सलेसन त हुन त होला सायद होइन, तर मैले त्यो भिडियोहरू चाहिँ हेरेको छैन गाइजहरू। जस्ट तपाईँले हेर्नुभयो होला सायद होइन। मैले चाहिँ ओलिस स्टोरमा चाहिँ देखेको थिएँ। अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ एमआर लक्ष्मण पनि होइन सिफ्ट हुँदै जान्छ डिजिआईमा पनि होइन। डिजिआई माइक असोपा असम्म हो कि मिनी पकेट होइन कि डिजिआई एक्सन क्यामेरा होइन, डिजिआईको एक्सन क्यामेरा 6 होइन, ओसोमा एक्सन 6 भन्ने क्यामेरा अब मैले किन्न खोजिराखेको छु। अब let's see, अब हेरौँ। अनि त्यसमा नगरे पनि अब हेरौँ अब के हुन्छ होइन गाइजहरू, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। अनि यसको चाहिँ टेस्टहरू गरेको छु होइन, टेस्ट ड्राइभहरू टक्क लाएर टेस्ट गर्न पनि बबाल मजा आउँछ होइन। टेस्ट गऱ्यो भने राम्रो पनि हुन्छ होइन, तपाईँलाई देखाउनु पनि एकदम चकाचक दामी हुन्छ नि त। त्यो चाहिँ त्यो देख्नको लागि नै टेस्ट गर्नको लागि कतिको दूरमा लेन्स गर्छ भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ गर्नुपर्छ, भर पर्छ नि त। अनि त्यही भएर चाहिँ भोलि चाहिँ यही डिजिआईको माइक लिएर जानेछु र अनि यसलाई चाहिँ अन गरेर यसलाई यसमा कनेक्ट दुइटैमा कनेक्ट गरेपछि राम्रो नै हुन्छ। अनि त्यही भएर चाहिँ अनि ब्लगिङ चाहिँ गर्न पनि राम्रो हुन्छ होइन, भिडियोग्राफी होइन सुटहरू गर्न नि एकदम बवाल भन्छ होइन। अब अहिले पछि म चाहिँ सामान लिन चाहिँ उता तलतिर जानुपर्ने हुन्छ 6, 6:30 बजेतिर होइन। अब भ्लग पनि अब अहिले उठेर आएर अनि भ्लग पनि एकैचोटि इन्ड गरेर अनि तपाईँहरूलाई चाहिँ उस गर्नेछु होइन। आज चाहिँ नुहाइधुवाइ गरियो, फ्रेस भइयो, बसियो, अनि फेरि उता गइयो। अनि आज दिनभरि हरिचोकमा 1 घन्टा 1.5 घन्टा त्यत्तिकै त्यो जुन हामी ड्रेसिङ गरेको ठाउँमा यत्तिकै बस्यो के, काम नपाएर यत्तिकै बस्यो। त्यो एउटा मान्छेलाई आउँछ भन्दा भन्दा त्यो मान्छेलाई त्यत्तिकै कुऱ्यो गाइजहरू। काम होला होइन, अब आफ्नो पनि, अब उसको पनि काम होला, मेरो नै काम होला, उसको आफ्नै काम भएर ढिलो भयो होइन। अनि त्यो चाहिँ केही भएन गाइजहरू। अब भोलि चाहिँ म उता कहाँ जान्छु, कसो जान्छु भन्ने कुरा चाहिँ म सामान पाइसकेपछि र सामान रिसिभ गरेपछि तपाईँहरूलाई भ्लगको इन्डमा भन्नेछु होइन गाइजहरू। अब अहिले चाहिँ त्यो अहिलेको ब्याङ्कमा पैसा यताउति म्यानेजमेन्ट गरेर चाहिँ टक्क बनाएर ट्याक्क गर्नुपर्ने छ गाइजहरू। अनि अहिले एकछिनपछि भेट्छु है त गाइजहरू। ल फाइनल चाहिँ आज चाहिँ खानासाना खाएर चाहिँ टक्क रेडी चाहिँ छु होइन। सही हो चाहिँ मैले गाइजहरू यार होइन। गाइजहरू यहाँ अहिले 8 बजे ट्याक उही भिडियो अपलोड गर्ने टाइमै भइसकेको छ गाइजहरू यार। आज एकदम ढिलो पनि भयो होइन गाइजहरू। अब भ्लग पनि इन्ड गर्नु पऱ्यो। अनि यो DJI mic चाहिँ मैले चाहिँ भिडियोहरू सुट गरिरहेको छु होइन। क्यामेराबाट चाहिँ DJIमा कन्भर्ट गरेर चाहिँ भिडियोहरू सुट गरिरहेको छु होइन। होप तपाईँलाई यो माइकको आवाज पनि एकदम राम्रो पनि लाग्यो होला, नोइज क्यान्सलेसन पनि एकदम बबाल राम्रो लागेको होला होइन। त्यही भएर चाहिँ भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु होइन। आजको भ्लग चाहिँ अब खासै केही पनि छैन, बसियो यताउति गरियो होइन। अनि साथै मैले अहिले पनि अघि नै पनि भन्छु भनेर थिएँ होइन। अनि भोलि चाहिँ म मितको घर जानेछु होइन। अनि त्यो सामान आइपुगिसकेको छ होइन। सामान म लिन गएको थिएँ होइन, त्यो सामान आइपुगेको छ होइन गाइजहरू। अब सामान आइसकेपछि के हुन्छ गाइजहरू, सेल पारा होइन। सामान ल्याइसकेको छ अनि सामान आएको छ। अब भोलि सामान लगेर फिट गर्ने अनि पैसा सैसा लेनदेन कुराहरू टक्क फिनिस गरेर चाहिँ रेडी बनाउँछु गाइजहरू। अनि त्यसपछि भ्लग चाहिँ अनि म चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु होइन, किनभने भोलि हेडिङ टु the Syangja होइन, मितको घर जाने हो। अनि साथै आमा पनि जाने भन्ने कुरा गर्नुभएको छ। दुइटै आमासँगै उस गरेर चाहिँ भ्लगमा चाहिँ मेन्सन गर्नेछु गाइजहरू। स्टे ट्युन गर्नु होला, भिडियो चाहिँ हेर्नु होला है, भिडियो हेर्नु होला। अनि भ्लग चाहिँ म यहाँ इन्ड गर्नु गइरहेको छु। अझ भिडियो लाग्यो भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि till then love you चाहिँ।